ल अब हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने मखान दिनेछौ। हाम्रो घरमा आयो भने मखान दिनेछौ। मखान खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। मखान खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने छिरान्न दिनेछौ। हाम्रो घरमा आयो भने छिरान्न दिनेछौ। छिरान्न खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ। बाँसुरी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। बाँसुरी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। ए जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने तुलसी दिनेछौ। हाम्रो घरमा तु आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने भोग लगाउँछौ। भोग लगाउँछौ कृष्ण, भोग लगाउँछौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने दद्योधन दिनेछौ। हाम्रो घरमा आयो भने दद्योधन दिनेछौ। दद्योधन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। दद्योधन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ कन्हैया, जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। बोले भक्तवत्सल भगवानको जय, गोदा रङ्गनाथ भगवानको जय, गोदा रङ्गनाथ भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, धनुर्मास व्रतको जय। हाम्रो कथा रहेको छ 27औं गाथाको कथा। 27औं गाथाको कथा सुरु गर्नुभन्दा पहिले भगवानको सङ्कीर्तन हामीले गरिसक्यौँ। अब संस्कृतमा वाचन गरेर अनि नेपालीमा भनिन्छ। सत्सङ्गतवान जयतः गुणारविन्देः त्वदात्मनां गीत्वा परिकरमादायस्माभिः प्राप्तव्यं सन्मानं लोकतूयमान प्रकारेण समीचीनतया वलयमङ्गदं कर्णिकां कर्णकुसुमं नूपुरमित्येतादृशं सकलाभरणं वयं धरेम। वस्त्रं परिदधिमः तदन्तरं क्षीरान्नम् आच्छादयति। घृते अर्पिते प्रकोष्ठ मार्गेण प्रभवति मिलित्वा वस्थाय शीतली भूय भो जानिमा चन्द। आफ्ना आफ्ना नानीहरूलाई सबैले चुप गराउनुहुन्छ, रोउनु कसैले हुँदैन र भगवानको गुणगान गाउनुपर्छ। र आजको विशेष कथा के छ भने सम्पूर्ण गोपीहरूले श्रीकृष्णको दर्शनमा प्रत्यक्ष दर्शन पाएर श्री नीलादेवी र श्रीकृष्णको तुरुन्त रङ्गनाथ भगवानको नीला र रङ्गनाथको राधाकृष्ण भगवानको जसरी राधाकृष्ण भगवानलाई गोपिनीहरूले प्रत्यक्ष दर्शन गरेका थिए र रासलीला रचाएका थिए, त्यस्तै यहाँ धनुर्मासको व्रतको अन्तिममा श्री गोदा र नीलादेवीको प्रत्यक्ष दर्शन गर्ने श्री गोपिनीहरूले भन्नुहुन्छ। प्रत्यक्ष दर्शन गरेपछि के भन्नुहुन्छ भने भन्नुहुन्छ, हे कन्हैया, हे रङ्गनाथ भगवान, हामीलाई तपाईँ जस्तै बनाइदिनु पर्यो। कसरी त भन्दाखेरि हामीलाई समीचीन वस्त्राभरण भनेको हामीलाई राम्रा राम्रा तपाईँले जसरी पीताम्बर धारण गर्नुहुन्छ त्यस्तै प्रकारका वस्त्र हामीलाई दिनु पर्यो। समीचीन आभरण फेरि राम्रा राम्रा गहनाहरू पनि दिनु पर्यो। अनि नुपुरम भनेको पाउजूहरू पनि दिनु पर्यो। अनि सबै प्रकारका गहनाहरूले हामीलाई दिनु पर्यो भन्नुहुन्छ। वस्त्र परिदधामी अनि वस्त्र पनि राम्रा राम्रा दिनु पर्यो। त्यति मात्रै कहाँ हो र, वनमालाले तपाईँ लाउनुहुन्छ, हामीलाई पनि राम्रा राम्रा सुन्दर मालाहरू दिनु पर्यो। अनि त्यहाँदेखि मात्रै तपाईँलाई भोग लाउनेछौँ। कस्तो प्रकारको भोग लाउनेछौँ त भन्दाखेरि क्षीरान्नमको भोग लाउनेछौँ। क्षीर भनेको दुध र अन्नमा पकाएको जो पदार्थ हुन्छ, हामी नेपालीमा भनिन्छौँ खिरको। खिरमा एकदम खिर पनि कस्तो खालको खिर त भन्दाखेरि घिउले डुबेको खिर खाँदाखेरि हातबाट खाएको यहाँ कुनाबाट चुहियोस् यस्तो खालको खिरको हामी भोग लाउनेछौँ। र आज पनि यही परम्परा जो खिरान्नको भोग लाउने जो परम्परा छ, दक्षिण भारतमा सम्पूर्ण श्री वैष्णव मन्दिरमा, सम्पूर्ण श्री वैष्णव मन्दिरमा यो धनुर्मासको अन्तिममा गएर रङ्गनाथ भगवान र गोदामाजीको विवाहको उत्सव गर्नुहुन्छ। र विवाह उत्सवमा जब भोग लाउने तरिका हुन्छ, भोग लाउँदाखेरि यो खिरको भोग लाउने गरिन्छ। कति भक्तहरूले हजारवटा कटोरी, सुनका कटोरी या त चाँदीका कटोरी चाहिँ हामीले पनि देख्यौँ, सुनका चाहिँ देख्न पाएको छैन। सुन चाँदीका कटोरीमा, चाँदीका बटुकामा चाहिँ खिर भोग लगाएर 1000वटा खिर लगाएर प्रत्येक 1000वटा मन्त्रले भगवान्लाई अर्चना गरिन्छ। खिरले भगवान्को भोग लगाइन्छ। कोही तुलसीको अर्चना, फुलको अर्चना, अनि त्यहाँदेखि खिर त्यसरी भोग लगाइन्छ र ती प्रत्येक भक्तहरूलाई त्यो बटुकैसँग दान गर्नुहुन्छ। त्यो खिर जो सुनको बटुका त पहिले थियो, तर चाँदीका बटुका अहिलेसम्म चाहिँ त्यो खिर भोग लगाएर भक्तहरूलाई, जो त्यहाँका भक्तहरू जो हुनुहुन्छ, जसले म लिन्छु यो खिरको भोग भनेर पहिले नाम लेखाएको हुनुहुन्छ, लेखाएका छन्, तिनीहरूलाई त्यो चाँदीको बटुकैसँग प्रसादको रूपमा दिनु प्रत्येक वर्षमा दिने गरिन्छ। यस्तो प्रकारले हामीले पनि अहोभाग्य भगवानको कृपा भयो, एक दिन हामीले पनि पाएको थियो त्यो अष्टलक्ष्मी देवालयमा त्यो खिर भोग लगाएका चाँदीको बटुकामा हामीले पनि प्रसाद ग्रहण गर्न पाइयो। यो अहोभाग्य भगवानको कृपा, फेरि फेरि पनि यस्तो अहोभाग्य मिलोस् यही भगवान्सँग प्रार्थना गर्दै र हामीले पनि यसपालिको यो अस्ट्रेलियाको महादेशमा हाम्रो ससुराली घरमा आज यो यसपालिको यो धनुर्मासको व्रतलाई हामीले सुन्दै आएका छौँ, प्रत्येक दिन अर्चना वन्दना गरिरहेका छौँ। भगवानको कृपा भयो भने हामीले पनि क्षीरान्नको भोग लाउन पाऊँ र भगवान्लाई प्रत्येक दिन तुलसीको अर्चना गर्न पाऊँ भन्ने र वनमालाको सुशोभित गर्न पाऊँ भन्ने इच्छा राख्दै आज कथा यहाँ प्रारम्भ गरिन्छ। बोले भक्तवत्सल भगवानको, गोदा रङ्गनाथ भगवानको। यसै आजको यो संस्कृतमा मैले पहिले पाठ गरिसकेँ। यो कठिन छ ग्रन्थ, किन कसरी कठिन भयो त भन्दाखेरि सानो छोटो भए तापनि श्री गोदामाजीले सम्पूर्ण 18 पुराणहरूको निचोड, उपनिषदहरूको निचोड, भागवत इत्यादिका सम्पूर्णको निचोड भएकोले गर्दाखेरि यो धेरै छोटो भए तापनि धेरै कठिन शब्दले युक्त भएका यो संस्कृतका वाक्यहरू धेरै कठिन छन् र संस्कृतका साहित्य, संस्कृत त्यसै कठिन छ, त्यहाँदेखि संस्कृत साहित्य अझै कठिन भएको त सर्वविदितै छ। त्यस कारणले यो सानो श्रीव्रत नामको पुस्तकमा श्री स्वामीजीले आफ्ना भक्तहरूलाई कृपा गरेर आफ्नै भाषामा अनुवाद गरेको पुस्तकको आधारमा यही लेखेका कुराहरूलाई म तपाईँहरूका सामु प्रस्तुत गर्न चाहन्छु र प्रस्तुत गर्दै जाँदाखेरि यसको सरल अर्थ हुन्छ आफ्नो सन्निधिमा आउन र रहन नचाहने अनेक थरीका प्राणीहरूलाई आफ्नो शौर्य, वीर्य आदि गुणहरू एवं क्षमा, दया, सौन्दर्य, सौशील्य, सौलभ्य, वात्सल्य आदि स्वभावले विजय गरी वश गर्ने हे गोविन्द हजुरको दिव्य महिमा पूर्ण गुणगानका साथ परमोत्कृष्ट शोभा यात्राको महाआनन्द रूप पुरुषार्थ प्राप्त गरौँ। भन्नुहुन्छ अगाडि, हे नाथ अब हजुरबाट पाउने, हे नाथ अब हजुरबाट पाउने सीमातीत पुरस्कारहरू पाउने बिन्ती गर्छौँ। हे भगवान, हजुरका सन्निधिमा हामी आएका छौँ र हामी तपाईँहरूदेखि पुरस्कृत हुन चाहन्छौँ भनेर गोपीहरू भन्नुहुन्छ। समस्त विश्वका प्राणीले प्रशंसा गर्ने सुन्दर तरिकाले हामीले सम्मान पुरस्कार पाउनुपर्छ। हे भगवान, हजुरले प्रत्यक्ष दर्शन दिनुभयो र हाम्रा यदि तपाईँका यदि भक्त हो भने हामीलाई पनि के पुरस्कृत गरिदिनु पर्यो, ती के हुन् भन्ने हुकुम हुन्छ भने बिन्ती गर्छौँ। हे प्रभु, श्रवण गरी बक्सियोस्। कस्तो त भन्दाखेरि लु जाऊ त, सुन्दर भनेको राम्रो, बहुमूल्य भनेको धेरै मूल्य पर्ने चुराहरू, बाजुबन्दहरू र अरू अरू गहनाहरू, कुण्डलहरू, पाउजेबहरू, त्यस्तै अरू गहनाहरू पाऊँ हे प्रभु भनेर भन्नुहुन्छ। अमूल्य सुन्दर वस्त्रहरू पाऊँ र हामी लाउँछौँ, पहिरिन्छौँ। यतिका दिनसम्म सञ्चित राखेका घिउले डुबाएको खीर पायस कुइनुसम्म कुइनाबाट घिउका धाराले बग्ने गरी हजुरसँग रहेर सँगै भोग लाउन पाऊँ हे प्रभु भनेर बिन्ती गर्नुहुन्छ। यसरी हे दयालु, हजुरका साथ रहेर परम शीतल आनन्द पाऊँ, हे भगवान कृपा गरी बक्सियोस् भनेर भन्नुहुन्छ। र यहाँ पहिलेको प्रसङ्गमा राख्दै आचार्यहरूले के भन्नुहुन्छ भने कथाहरू भन्दाखेरि पहिलेको प्रसङ्ग, हिजोको प्रसङ्ग कहाँ पुगेको त कथाको, त्यो प्रसङ्गलाई बुझ्नको लागि भक्तहरूलाई आचार्यहरूले कृपा गर्नुहुन्छ। त्यस्तै यहाँ गोदाममा पनि हाम्रा आलवार आचार्य हुनुहुन्छ, उहाँले कृपा गरेर भन्नुहुन्छ 26औं गाथामा पाञ्चजन्य जस्ता शङ्खहरू, नगराहरू, मङ्गलाशासन गर्नेहरू, मङ्गलदीप र ध्वजा छाता पाउन प्रार्थना गर्ने, ध्वजा र छाताहरू पाउन प्रार्थना गर्ने गोपिनीहरूको यथार्थ हृदय र त मैले जानिसकेको छु। यिनीहरू मलाई छाडेर अरू कोही केही चाहँदैन, अरू कसैलाई चाहँदैनन्, कुनै भगवान्लाई चाहँदैन मदेखि बाहेक। यही कारणले हे भक्तहरू, यसै कारण 25औं गाथामा तपाईँले नै चाहन्छौँ भन्ने यस्ता अनन्य प्रयोजनवतीहरू वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ भनेर निचोड निकाल्यो। हे गोपीहरू हो, कसरी त भन्दाखेरि वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ, भगवान वासुदेव श्री कृष्णचन्द्र भगवान श्रीमन नारायण नै सम्पूर्ण जगतका सम्पूर्ण महात्माहरूले पनि पाउने दुर्लभ दुर्बल यस्ता भगवान।